हेलो नमस्कार गाइज, आज चाहिँ तपाईहरुलाई म चाहिँ दार्जिलिङको भनौँ पहलगाम। अब पहलगाम भनेपछि त तपाईहरुले जम्मू काश्मीरमा सुन्नुभएको हो, तर दार्जिलिंगको पहलगाम चाहिँ कुनलाई केलाई भन्छ भन्यो भने चाहिँ म तपाईहरुलाई देखाइदिन्छु ल। अब हेर्नुहोस् है, अब चाहिँ दार्जिलिंगको पहलगाम आउँदैछ है। यहाँ चाहिँ बर्फबारी हुन अलिक टाइम लाग्छ हो। अब है यहाँ एकदम टुरिस्टहरू पनि एकदमै पुरा आइरहेको छ, टुरिस्टको फ्लोहरू पनि पुरै छ, पुरैजना घुमिहिँदैछ। र हामी चाहिँ अब दार्जिलिंगको पहलगाम अथवा जम्मू काश्मीरको छेउछाउ आइपुगेको छौँ। अब यहाँ हेरौँ है त कस्तो रहेछ, हेरौँ त। पाइन ट्री बनेलहरू चाहिँ पुरै भेट्छ होला यहाँ चाहिँ। ए यहाँ त पानी भरिन्छ होला है अरू बेला त। उयसको के अरे पर क्या त सिटङको आल के लेक पो हुन्छ त्यहाँ जस्तै। पिकनिक स्पोट चाहिँ राम्रो रहेछ। ए यहाँको जुन बनावटी चाहिँ चारैपट्टि धुपीघारी, चारैपट्टि धुपीघारीको अन्त सँगसँगैमा यो प्रकारको रहेछ नि त। अब यहाँ लाइटको अपोजिट डिरेक्सन परेर कि अब यता हेर्नु भने चाहिँ ओ परबाट एकजना हाम्रो लोकल टुरिस्ट आउनुहुँदो रहेछ। हेलो गाइज, आज तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो दार्जिलिंगको पहलगाम देखाउँदैछु। तपाईँहरूले यो जग्गा कहिले जानुभएको छ भने चाहिँ भन्नुहोस् है ल। अब यो जग्गामा चाहिँ हिउँ पर्दाखेरि चाहिँ कस्तो हुन्छ होला? वरिपरि पाइन फरेस्ट, पाइन ट्रीको फरेस्ट। अब यो यति डेन्स पाइन फरेस्ट छ, पाइन ट्री फरेस्ट। अन्त यस्तो ठाउँमा चाहिँ यस्तो मजाको यहाँ चाहिँ टोटली हिउँ पर्दा र उयो गर्दा चाहिँ यति मजाको छ है। हाम्रो यहाँको मान्छेले चाहिँ चिन्नु पर्यो। हेर्नुहोस् है हाम्रो दार्जिलिंगको पहलगाम। अब यहाँ चाहिँ हिउँ पर्दाखेरि चाहिँ कस्तो देख्छ होला नि त, पहलगाम जस्तो देख्दैन। हेर्नुहोस् त, dense forest, pine view, pine forest. अब यो प्रकारको छ, यस्तो मजाको। र यहाँ चाहिँ हिउँ पर्छ, हिउँ पर्दाखेरि चाहिँ टोटली पहलगामै देख्छ। लो हेर्नुहोस्।